महाभारत नेपाली साहित्यिक र धार्मिक कथा व्याख्याहरूको महत्त्वपूर्ण अङ्ग हो। यसले जीवनका धेरै महत्त्वपूर्ण पाठहरू सिकाउँछ, जसले हाम्रो आचरण र जीवनशैलीलाई मार्गदर्शन दिन्छ। महाभारतका पात्रहरू, तिनका निर्णयहरू र तिनका कर्तव्यहरू हामीले जीवनमा के गर्ने र के नगर्ने भन्ने ज्ञान दिन्छन्। महाभारत आफैमा एउटा ज्ञानको भण्डार हो। महाभारतबाट आज हामी यस भिडियोमा केही कुराहरू सिक्नेछौँ। धर्म र कर्तव्यको महत्त्व। महाभारतको सम्पूर्ण कथा धर्म र कर्तव्यको वरिपरि घुम्छ। धर्म, जसलाई नेपालीमा नैतिकता, निष्ठा र कर्तव्य भनिन्छ, महाभारतको मूल विषय नै धर्म हो। महाभारतमा प्रत्येक पात्रले आफूले गरेका धर्म र कर्म अनुसार परिणाम भोग्छन्। त्यसैले यो महाकाव्यले हाम्रो जीवनमा सही कर्तव्य निर्वाह गर्न र सही मार्गदर्शनमा अगाडि बढ्न प्रेरित गर्छ। कुरुक्षेत्रको युद्धको समय अर्जुनले युद्ध लड्न अस्वीकार गर्दा भगवान श्रीकृष्णले उनलाई गीता उपदेश दिएका थिए। गीता उपदेश महाभारतको मात्र नभई सम्पूर्ण हिन्दू धर्मको महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो। त्यस उपदेशमा श्रीकृष्णले अर्जुनलाई धर्मको मर्म बुझाउँछन् र उनलाई आफ्नो कर्तव्य पूरा गर्न प्रोत्साहन गर्छन्। अर्जुनको मनमा दुविधा थियो, किनकि उनलाई आफ्नै काका, गुरु र आफन्तसँग युद्ध गर्नुपर्दा कस्तो धर्म सही हो भन्ने थाहा थिएन। उनी आफ्नो नातेदारहरूसँग युद्ध गर्नका लागि अइच्छुक थिए। उनी सोचिरहेका थिए कि आफ्नो नजिकका मानिसहरूलाई मारेर युद्ध जित्नु पाप हुनेछ। तर श्रीकृष्णले उनलाई सम्झाए कि यो युद्ध व्यक्तिगत स्वार्थको लागि होइन, धर्मको रक्षा र अन्यायको अन्त्यका लागि हो। पहिलो छ गीता उपदेश र कर्तव्यको निर्वाह। गीता उपदेशको मूल सन्देश के हो भने हामीले हाम्रो कर्तव्यलाई सच्चा र निष्पक्ष भएर निर्वाह गर्नुपर्छ। परिणामको चिन्ता नगरी हामीले हाम्रो कर्तव्यलाई प्राथमिकता दिनुपर्छ। जीवनमा कतिपय परिस्थितिहरू आउन सक्छन् जहाँ हामी भावनात्मक रूपमा दुविधामा पर्न सक्छौँ, तर ती दुविधालाई छोडेर हाम्रो कर्तव्यको मार्गमा अगाडि बढ्नुपर्छ। गीता उपदेशमा भनिएको छ, कर्मण्याधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतु भूर्मास्ते सङ्गो स्वत कर्मणि। अर्थात् तिम्रो अधिकार केवल कर्म गर्नमा छ, त्यसको फलमा होइन। त्यसर्थ फलको आशा नगरी आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। यो सन्देश हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। हामी प्राय परिणामको डरले कर्तव्यबाट विमुख हुन्छौँ, तर महाभारतले हामीलाई सिकाउँछ कि परिणामको चिन्ता नगरी सही कर्म गर्दै जानुपर्छ। दोस्रो छ पाण्डवहरूको धर्म र कर्तव्यमा अडिगता। महाभारतमा पाण्डवहरू आफ्नो धर्म र कर्तव्यमा अगाडि रहन्छन्। युधिष्ठिर सधैँ सत्य र धर्ममा अगाडि रहन्छन्, जुन हाम्रो जीवनको मार्गदर्शनका लागि प्रेरक छ। द्रौपदीको अपमान गर्दा पनि उनले शान्ति र संयम अपनाएका थिए। युधिष्ठिरले धैर्य र सत्यलाई कहिले छोडेनन्, चाहे परिस्थितिहरू जेसुकै किन नहोस्। यसले हामीलाई सिकाउँछ कि जीवनमा जस्तोसुकै कठिनाई आए पनि सत्य र धर्मको मार्गबाट विचलित हुनु हुँदैन। यसले हामीलाई सफलताको बिन्दुमा पुर्याउन मद्दत गर्छ। तेर्सो हो सूर्यपुत्र कर्णको धर्म सङ्कट। सूर्यपुत्र कर्ण महाभारतको धर्म, सत्य र कर्तव्यको उत्कृष्ट उदाहरण हुन्। उनले जन्मेदेखि नै अन्यायको शिखरसँग लड्नु परेको थियो। उनी आफ्नो मित्रता र धर्ममा सधैँ अगाडि रहे। दुर्योधनले उनलाई सम्मान दिएको कारणले गर्दा कर्णले आफ्नो जीवनभर दुर्योधनको पक्ष लिए, तर अन्तत उनले पनि आफ्नो निर्णयको फल भोग्नु पर्यो। यसबाट सिक्न मिल्ने कुरा के हो भने आफ्नो धर्मको सही पहिचान गर्नुपर्छ। हामीले सही र गलत छुट्याएर मात्र कर्तव्य निर्वाह गर्नुपर्छ। महाभारत एउटा महाकाव्य मात्र नभई जीवनको मार्गदर्शक पनि हो।
यसले हामीलाई धर्म, कर्तव्य, सत्य, निष्ठा र निर्णय लिने क्षमताको पाठ सिकाउँछ। जीवनमा कहिलेकाहीँ दुविधा आउन सक्छन्, तर महाभारतले देखाउँछ कि यस्ता परिस्थितिमा सही निर्णय कसरी गर्नुपर्छ। धर्म र कर्तव्यमा अगाडि रहन सके जीवनमा सफलता र शान्ति दुवै प्राप्त हुन्छ। महाभारतको यो सन्देश हामीले दैनिक जीवनमा अपनाउन सकेमा हाम्रो समाज र राष्ट्रको पनि उत्थान हुनेछ। हामी आशा गर्दछौँ कि तपाईँले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। जीवन उपयोगी भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्, धन्यवाद।